सबैमा नमस्कार। आज म तपाईहरुलाई स्न्यापिङ टुलको बारेमा जानकारी गराउन चाहन्छु। यो स्न्यापिङ टुल हामी तपाईले युज गर्दै गरेको कम्प्युटरमा जुन अपरेटिङ सिस्टम इन्स्टल भएको हुन्छ त्यसमा इनबिल्ड भएर आउने एप्लिकेसन सफ्टवेयर हो। यो एकदमै सिम्पल हैन इनबिल्ड एप्लिकेसन सफ्टवेयर हो, जसको युज गरेर हामीले के गर्न सक्छौँ भने कम्प्युटरको स्क्रिनलाई क्याप्चर गर्न सक्छौँ। अब यो टुलको युज गरेर मुख्य प्रयोगहरू कुन कुन कामको लागि हामी युज गर्छौँ भने जसरी फोटो लिनु पर्यो भने हैन, त्यसै गरी स्क्रिनलाई पुरै स्क्रिनलाई क्याप्चर गर्नु पर्यो भने, अथवा के हुन्छ भने कुनै इमेजलाई स्क्रिनसट गरेर एउटा डकुमेन्टबाट अर्को डकुमेन्टमा सेयर गर्नु पर्यो भने त्यसको लागि खासमा युज गरिन्छ। र अर्को भनेको स्क्रिनलाई नै रेकर्डिङ गर्नु पर्यो भने त्यसको लागि पनि स्न्यापिङ टुल एकदमै पपुलर छ। अब हामीले स्न्याप लिँदाखेरि कसरी लिन सक्छौँ, जस्तै रेक्ट्याङ्गलको सेपमा लिन सक्छौँ, अर्को भनेको फेरि फर्ममा भयो, विन्डो भयो, अर्को भनेको फुल स्क्रिनमा। यसरी हामी चार तरिकाले स्न्यापहरू लिन सक्छौँ। र अब स्न्यापिङ टुललाई ओपन गर्ने सर्टकट की भनेको win key plus shift plus S हो। यो सर्टकट की थिच्न बित्तिकै स्न्यापिङ टुल ओपन हुन्छ। अब म तपाईहरुलाई देखाउन चाहन्छु यो कसरी युज गर्ने हो। एकदम सजिलो छ। यहाँ सर्च बक्समा जाने, यहाँ टाइप गर्ने स्न्यापिङ, यति गर्न बित्तिकै इन्टर गर्ने, यहाँ आउँछ। अब यहाँ हेर्नुहोस् त यसमा के के कुरा छ पहिला त्यो कुरा बुझौँ। म त्यो कुरा जानकारी गराउन चाहे। जसरी यहाँ हेर्नु त यहाँ न्यू छ हैन, यहाँ क्लिक गर्न बित्तिकै के गर्छ भने हामीले स्न्यापिङ लिनको लागि यसले इनेबल गर्ने। जसरी म अहिले क्लिक गरेँ, क्लिक गरेर हेर्नु त अब कुन एरियालाई सिलेक्ट गर्ने, यति गरेँ, अब यसको स्न्यापिङ आइसक्यो। अब यसलाई हामी यहाँबाट सेभ गर्न सक्छौँ। सेभ गर्नु पर्यो भने हामी डाइरेक्ट यसलाई सेभ गर्न सक्छौँ। अर्को कुरा के गर्न सक्छौँ भने कपी गर्न सक्छौँ, अर्को ठाउँमा गएर पेस्ट गर्न सक्छौँ। अर्को कुरा यदि हामी एडिट गर्न चाहन्छौँ भने डाइरेक्ट एडिट इन पेन्ट लेखेको छ, यसमा क्लिक गर्न बित्तिकै एमएस पेन्टमा पास गरिदिन्छ। यहाँबाट हामी यसलाई क्रप गर्न सकिन्छ आफ्नो हैन एकर्डिङ टु रिक्वायर। अनि के के टेक्स्ट लेख्नु पर्यो अथवा के फर्मेटिङ गर्नु पर्यो भने हामी यहाँबाट एडिट गर्न सक्छौँ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, अब अर्को के छ भने यो अब यहाँ भिडियो रेकर्डिङ, यहाँ स्न्यापिङ छ भने हामी रेकर्ड गर्नु पर्यो भने अब रेकर्ड जसरी यसमा मैले यसले क्लिक गरेँ हैन, यसमा क्लिक गरेँ, यसलाई सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि यहाँ न्यू भने अप्सनमा फेरि क्लिक गर्ने, अनि कुन एरियालाई रेकर्ड गर्ने त्यति सिलेक्ट गर्ने। सपोज म यति।